म भरत मैनाली हुँ, कलाकार र रागिनी आइडल झापाको म्यानेजिङ डाइरेक्टर तथा जज। र यो रागिनी आइडल भनेको साङ्गीतिक रियालिटी सो कहाँ भन्दाखेरि भद्रपुर यसको प्रधान कार्यालय भए तापनि यो अहिले झापाभरि नै कन्टेस्टेन्टहरू यस संस्थामा आएर यसमा पार्टिसिपेट गर्ने गर्छन्।
यो आइडलको पुरा चाहिँ यसको उद्देश्यहरू के के छन्?
यसको उद्देश्य भनेको जीवनका लागि सङ्गीत र राष्ट्रका लागि सङ्गीत, जहाँ सङ्गीतको विकास त्यहाँ समाजको विकास भन्ने नै यसको उद्देश्य हो।
यो आइडियलले हालसम्म के के कामहरू गर्दै आएको छ सङ्गीत क्षेत्रमा?
हामीले विभिन्न चरणहरू यस अवरोह आरोह अवरोहहरू बिताएको छौँ। यो आइडल मार्फत हामीले विगत 3 वर्ष 3 सिजन हामीले बितायौँ। Season first, season second, season third गएर हामीले सफलतापूर्वक सम्पन्न गरेको छौँ। यस रागिनी आइडल सफलतापूर्वक सम्पन्न गरेको छौँ हामीले।
यो आइडियल यो साङ्गीतिक कार्यक्रम तपाईँले आयोजना गरिराख्दा तपाईँको व्यक्तिगत अनुभव चाहिँ के कस्तो छ?
व्यक्तिगत अनुभव चाहिँ के भयो त भन्दाखेरि यसमा हामीले लाग्न चाहिँ लाग्यौँ साङ्गीतिक कार्यक्रम भनेर, Ragini Idol singing reality show भनेर हामीले लाग्यौँ। लाग्दाखेरि हामीले हौसलापूर्वक सुरुमा त हामीले हौसलापूर्वक हामीले गऱ्यौँ। हाम्रा चाहिँ कन्टेस्टेन्टहरू भद्रपुर पेरिफेरीबाट आउनु पनि भयो, उहाँहरूले पार्टिसिपेट गर्नुभयो सिङ्गिङ रियालिटी सो भनेर। अनि हामीले विभिन्न एरेन्जहरू गरेर जजहरू मार्फत, विभिन्न ख्यातिप्राप्त जजहरू मार्फत हामीले राखेर र हामीले उहाँहरूलाई पनि, उहाँहरूले पनि अनुभव एउटा लिने मौका पाउनुभयो, जजहरूले पनि, र हामीले पनि एउटा के छ भने सुरको विकासको लागि, सङ्गीतको विकासको लागि धेरै अनुभव पनि भयो। तर कतिपय त अब हन्डा ठक्करहरू पनि खाँदै आउनु पर्यो।
तपाईँको व्यक्तिगत रूपमा तपाईँ आफूले चाहिँ यो सङ्गीत क्षेत्रमा के कति सफलताहरू हासिल गर्नुभएको छ, तपाईँको अनुभव के छ?
यो अनुभव त ज्यादै नै पाइन्छ यस्ता साङ्गीतिक कार्यक्रमहरू गर्दा। अनुभव व्यक्तिगत रूपमा त अनुभवको लागि अब यसरी अहिले एउटा बोल्न पनि, सञ्चार माध्यमको अगाडि बोल्न पनि अब अलिकति डर हट्दै गएको छ। विकास त हुन्छ, अब त्यसरी गीतहरूको, सुरहरूको, लयहरूको विकास पनि हुन्छ। मेरो व्यक्तिगत रूपमा विकास भए जस्तो अनुभव मलाई लागिरहेको छ।
तपाईँको आफ्नो अध्ययन चाहिँ के कस्तो छ त यसमा?
म अध्ययन गर्छु, म यो शास्त्रीय सङ्गीतको अध्ययन गर्छु। सङ्गीतको अध्ययन नगरी यो कुनै पनि विधाका सङ्गीतहरूलाई राम्रो हुन्छ जस्तो मलाई लाग्दैन। यो अध्ययन त गर्नै पर्छ यो शास्त्रीय सङ्गीत। म चाहिँ यसको निरन्तर अध्ययन गर्छु, दिनै पछि अध्ययन गर्छु, अपडेट रहिरहन्छु।
तपाईँले अहिलेसम्म अध्ययन गर्नुभएको, व्यवहारमा चाहिँ तपाईँले चाहिँ प्रयोग गर्नुभएका त्यस्ता तपाईँका यी सङ्गीत चाहिँ यो गायन सम्बन्धीका केही गीतहरू त्यस्ता छन् भने र प्रस्तुत गरिदिनु न।
मैले आदरणीय चण्डीप्रसाद काफ्ले सरले कम्पोज गर्नुभएको एउटा सानो म त्यो सुनाउँछु। ऊ जितेर गई, ऊ हारेर गई, नतिजा आफैतिर पारेर गई। सानो मात्रै मलाई स्थायी मात्रै अहिले याद छ। ऊ जितेर गई, ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दे बस्न दिलमा, हिजो निम्ता दे बस्न दिलमा, आज काँडे तारले बारेर गई। ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। हस् त।
तपाईँले एउटा वियोगान्त सङ्गीत एउटा चाहिँ तपाईँको शब्द प्रस्तुत गर्नुभयो। र तपाईँको अहिले यो सङ्गीत क्षेत्रको अवस्था कस्तो छ, तपाईँले आफूले अनुभव गरेको?
हजुर, यो सङ्गीत क्षेत्रमा यसमा चाहिँ हामीले महसुस गऱ्यौँ। के महसुस गऱ्यौँ भन्दाखेरि सङ्गीत हामीले जुन यसको तर पनि भविष्य चाहिँ सुन्दर छ। के को भन्दा यो सङ्गीतको यो जुन हाम्रो झापा जसरी यो हाम्रो सूर्य पूर्व झापामा पहिला जसरी उदाउँछ त्यसरी नै झापामा धेरै सङ्गीतहरू उत्पत्ति भएका छन्। तर के छ भने यहाँ चाहिँ अब सङ्गीतको लामो टर्म, लङ टर्मसम्म चाहिँ यहाँ सङ्गीतमा भिजेको त्यति पाइँदैन हजुर। त्यो एउटा समस्या हो। यसमा चाहिँ कलाकारहरू लङ टर्मसम्म शास्त्रीय सङ्गीत मार्फत हामीले चाहिँ भिजेर अगाडि बढ्नुपर्छ। अनि त्यो हुँदाखेरि एउटा निष्कर्ष आउँछ, एउटा रिजल्ट आउँछ। त्यो रिजल्टले चाहिँ के दिन्छ भन्दा धेरै सुरहरूको अनुभव दिन्छ, अनि त्यो धेरै कम्तीमा लयहरूको अनुभव दिन्छ। अनि त्यसरी के हुन्छ, नेपाली गीत सङ्गीत जो चाहिँ नेपाली माटोमा घुलिँदै हामीले चाहिँ शब्द बोकेर अनि सङ्गीतले चाहिँ यो चाहिँ यात्रा गर्छ। सङ्गीतले शब्द बोकेर, नेपाली शब्द बोकेर सङ्गीतले यात्रा गर्छ र यसरी हामीले यो भोगेको कुरा हो हजुर।
यो सङ्गीत क्षेत्रलाई प्रवर्धन गर्नका लागि स्थानीय सरकार अथवा केन्द्रीय सरकारले सङ्गीतका जुन क्षेत्रमा गीत सङ्गीतको संरक्षणका लागि विभागै बनिएको छ, त्यो विभागहरूको चाहिँ तपाईँहरूलाई साथ सहयोग कस्तो छ?
अहिले हजुरले क्वेसन सोधिरहँदाखेरि हामी गयौँ, कतिपय स्थानीय निकायमा गयौँ। किनभने अहिले किनभने यो सरकार अहिले जति अब यो स्थानीयमा सरकार अहिले आइसकेको छ, यो ट्रान्सफर भएर पहिला केन्द्रीय सरकार थियो, अहिले स्थानीय सरकार नै छ। अब स्थानीय स्तरमा रहेको सङ्गीतहरूलाई त्यहाँका चाहिँ कन्टेस्टेन्टहरू, त्यहाँका चाहिँ जो सङ्गीतकर्मीहरू, त्यहाँका चाहिँ सङ्गीत गर्न चाहनेहरू, उहाँको भविष्यको लागि के गर्नुपर्छ त भन्दाखेरि उहाँहरूले कम्तीमा एउटा पहिचान गरेर कम्तीमा यो स्कुल लेभलसम्म भए पनि हप्तामा सबै दिन नभए पनि हप्तामा एक दिन भए पनि यो सङ्गीत अनिवार्य गरेर त्यो सङ्गीतको किताबहरू छापेर त्यो चाहिँ स्कुल स्कुलमा चाहिँ तपाईँ लगाइदिनु भयो भने त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि नानीहरूले सानैदेखि चाहिँ यो नर्सरी क्लासदेखि नै बच्चैदेखि सारेगमका सूत्रहरू जान्दछन्। अनि त्यो जानेपछि के हुन्छ भने ठुलो भइन्जेलसम्म त उनीहरू त सुरको पुरा निपुण भइसकेका हुन्छन्। अहिले अब आउँदैछ धेरै त्यस्ता रियालिटी सोहरूमा अनि उत्कृष्टता देखिन थाल्छ। त्यो चाहिँ गर्नुपर्छ। हामी कतिपय गयौँ पनि स्थानीय यो सरकारसँग, त्यहाँ जाँदाखेरि तर कतिपय अवस्थामा केही सहयोग पनि भयो, तर कतिपय चाहिँ निराश पनि हुनुपर्ने अवस्था आयो। किनभने सहयोग त हुन्छ, कस्तो भन्दाखेरि अब यसो कार्यक्रम गर्नलाई सानोतिनो सहयोग त गर्नुहुन्छ, तर त्यो सहयोग अब कति कति दिगो नरहला। किनभने हामीले चाहिँ एउटा दिगो सिस्टमले चाहिँ लानुको लागि त्यसलाई अनिवार्य नै गरेर अनि त्यहाँका चाहिँ कर्मचारीहरूलाई युज गरेर जो सङ्गीतकर्मी छन्, जो धेरै वर्ष सिकेर एउटा बसेका छन्, उनीहरूलाई चाहिँ त्यहाँ यो भन्नाले दिएर, जागिर दिएर अथवा हुन्छ कि के गरेर हुन्छ, तिनीहरूलाई युज गरेर अनि हामीले चाहिँ ती साना कलाकारहरू जो सिङ्गिङ गर्न रुचाउँछन् उनीहरूलाई प्रमोट गरेर अगाडि ल्याउन सक्छौँ।
तपाईँको संस्था मार्फत चाहिँ त्यस्ता कति कलाकारहरू उत्पादन भइसकेका छन्?
अब यो क्वेसन त हजुरले सोध्नु एकदम राम्रो क्वेसन सोध्नुभयो। रागिनी आइडल जो हामी अहिले रात दिन खटिरहेछौँ, यो रागिनी आइडलले चाहिँ अब विगत 3 वर्षदेखि तपाईँको के के गरेन, यसले सुरहरू मार्फत चाहिँ धेरै यसले चाहिँ यो कन्टेस्टेन्टहरू, सिङ्गरहरू नै यो प्रोडक्ट गरिसकेको छ। तपाईँको हाई प्रोफाइलका कलाकारसम्म भइसके। को के मार्फत भन्दाखेरि त यो रागिनी आइडल मार्फत। यस अब अहिले तपाईँको बच्चा बच्चाहरूमा नै तपाईँको चाहिँ रागिनी आइडलमा भिड्ने लहर लागेको छ। जस्तै परिस्थितिमा पनि यसमा भिडौँ एकचोटि चाहिँ, किनभने यसको यो स्वरूपै राम्रो पनि छ। किनभने यसमा कन्टेस्टेन्टले पहिलो राउन्डमा आफ्नो स्वैच्छिक गीत गाउँछन्, दोस्रो राउन्डमा तपाईँको लेजेन्ड र स्रष्टाको गीत गाउनै पर्छ, नयाँ गीत भनेर पनि धर छैन, पुरानो गाउनै पर्छ दोस्रो राउन्डमा। र तेस्रो राउन्डमा तपाईँले पुरानो चलचित्रहरूको राउन्ड भनेर तोकेको छ, त्यो राउन्डका गानाहरू जस्तै मैले अहिले याद आयो, पहाडको माथि माथि घुम्दै हिँड्ने जस्ता यस्ता सरी चलचित्रहरूको चाहिँ त्यहाँ पिरतीको मिठो तिर्सना हो, सकिँदैन चट्ट मेट्न हो, पहिलो बसन्तको नयाँ कोपिला मन लागो चट्ट टिपन लै लै, यस्ता प्रकारका गानाहरू तपाईँको चाहिँ त्यहाँ हुन्छ। कहाँ भन्दा त्यो राउन्डमा हाम्रो रागिनी आइडलको र फाइनल राउन्डमा फेरि सुर र तालसहितको त्यो पनि हामीले यसरी लेभल पनि तोकेका छौँ र त्यसमा जसले गुज्रेर त्यो आइडल हुन्छ त्यो त पक्कै नेपालमा जहीँ जान्छ त्यो त हिटै भएर आउँछ भन्ने छ।
अहिलेसम्म तपाईँहरूले यो आइडल मार्फत माथि उठेका त्यस्ता कलाकारहरूलाई हामीले उठाएको हो भनेर चाहिँ यो रागिनी आइडलले श्रेय लिनुपर्दा त्यस्ता केही नाम भन्नुपर्दा त्यस्ता कलाकारहरू को को हुन् भन्नु?
हजुर हजुर छन्। जस्तो रागिनी आइडल सिजन 1 की विजेता रचना रिमाल छिन्, उनी अहिले हिट कलाकार छिन्, किनभने सिजन 1 मा विजेता भइसकेको हुन्। उनले धेरै अनुभव यी झापाको रागिनी आइडलबाटै उनले लिइन्। कसले भन्दा रचना रिमालले, उनी गायिका छिन्। र त्यसपछि अर्को कलाकार छिन् मेलिना मैनाली भन्ने पनि रागिनी आइडलको फाइनलिस्ट चाहिँ हुन्, सिजन 1 को फाइनलिस्ट हुन् र उनी अहिले भोइस अफ नेपालमा रनिङ गरिरहेका छिन्। त्यस्तै गरेर सिजन सेकेन्डका विजेता अनिस लिम्बू भन्ने भाइ, ऊ चाहिँ झापाको रम्पम ट्यालेन्ट हन्टको फाइनलिस्टसम्म पुगे। अहिले विभिन्न नेपाल स्टारमा र के अरे कम्पिटिसनहरूमा पनि उनी छन्, सारेगममा पनि भिड्दैछन्, के के गर्दैछन्, जे होस् साङ्गीतिक यात्रा उनले गरिरहेछन्। अब त्यो सिजन थर्डकी विजेता हुन् आयुष्मा तामाङ, उनी पनि अहिले साङ्गीतिक यो गायन कार्यक्रम भन्दै अगाडि बढिरहेछन्। प्रतिभाहरू थुप्रै छन्, जस्तै अब जेनिसा दुलाल अनि त्यस पछाडि पूजल लिम्बू, यी रागिनी आइडलमा सबै भिडेका हुन्, भिजेका पनि भिडेका पनि हुन् र यिनीहरूको भविष्य अहिले एकदम राम्रो हुँदै गइरहेको छ। अरू मैले कति नामहरू छुट्याएँ होला, छन् अरू पनि। हजुर
यो विगत एक वर्षदेखि यो कोभिड-19 का कारणले यो साङ्गीतिक क्षेत्र साह्रै नरमाइलो गरी चाहिँ यथास्थितिमा अथवा माथि उठ्न नसकिरहेको अवस्था छ। सङ्कट आइरहेको छ, कलाकारहरूमा सङ्कट छ, प्रोडक्सन हाउसहरूमा पनि सङ्कट छ, कतिपय बन्द पनि भइसकेका छन्, कतिले रोजगारी गुमाएका छन्। तपाईँहरूको अवस्था कस्तो छ?
अलिक हो, हजुरले एकदम राम्रो यो प्रसङ्ग उठाउनुभयो। कोभिडले दुःख कसलाई दिएको छैन र जसले दुःख पाएको छ अब तर पनि हिम्मत हारेर हामीले गर्नु भएको छैन, केही न केही हिम्मतका साथ काम गर्नु परेको छ। कोभिडलाई परास्त गर्नको लागि जुन हाम्रो मेजरमेन्ट, सेफ्टी मेजरमेन्टहरू छन्, ती सेफ्टी मेजरमेन्टका साथसाथै हामीले यो सङ्गीतलाई पनि हतियार बनायौँ भने पक्कै पनि यो के भन्दाखेरि कोभिड-19 यो जुन महामारी आयो पोहोरको सालदेखि, मलाई याद आयो पोहोरको चैत 6 गतेबाट लकडाउन सुरु भएको, अहिलेसम्म यसले दुःख कतै कतै हानिरहेछ, आक्रान्त बनाएको छ। त यसलाई जित्न चाहिँ के गर्नु पर्यो भने प्रत्येक एक घरको एक सदस्य सङ्गीतमा चाहिँ एक सदस्यले सङ्गीत यसरी हासिल गर्यो भने के हुनसक्छ भन्दाखेरि त्यो चाहिँ यो सङ्गीत योग मार्फत पनि, यसलाई मेडिटेसन मार्फत पनि यो कोभिडलाई चाहिँ, किनभने यो सङ्गीत गऱ्यो भने यो जुन हाम्रो पार्ट्सहरू, शरीरको पार्ट्सहरू एकदम यो इम्युनिटी हाई भएर जान्छ, पार्ट्सहरू स्ट्रङ हुन्छन्। त्यो कोभिडको त्यो कीटाणुलाई कतै यसले त्यो कीटाणुले कतै त्यो भ्याउ पाउन सक्दैन यो सङ्गीत योग गरेर बस्ने हो भने। अब त्यो चाहिँ एउटा हामीले देखेको छौँ यो, किनभने सङ्गीत योगको धेरै कतिपय भारतीय प्रधानमन्त्रीले समेत यो चाहिँ गीत गाउनु भनेर चाहिँ सबै एकचोटि हामीले यो उहाँले समेत यो लिडिङ गर्नुभएको थियो। त्यस्तै नेपालको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले पनि यो कोभिडको लागि भनेर त्यो एउटा गीत सङ्गीतमा रमाऊ, सङ्गीत योग गरौँ भन्ने कुराहरू दिएको जस्तो मलाई इन्टरभ्यूमा मलाई त्यो याद छ। त्यस्तै हाम्रा भद्रपुरका मेयर साहब हुनुहुन्छ आदरणीय जीवन श्रेष्ठज्यू, उहाँ पनि योग रुचाउनुहुन्छ। त्यस्तै अब उहाँले पनि एउटा ल्याउनु भएको छ, ल्याउन खोज्दै हुनुहुन्छ, सङ्गीत राख्न खोज्दै हुनुहुन्छ। भद्रपुरमा नृत्य त उहाँले राखिसक्नुभयो। नृत्य, सङ्गीत र यो गायन अनि यो खेलकुद मार्फत चाहिँ हामीले यो कोभिडलाई अलिकति केही हदसम्म पराजित चाहिँ गर्न सक्छौँ जस्तो मलाई लागेको छ, फिल भएको छ मलाई त्यो।
तपाईँ अहिले यो कोभिडका कारण परेको समस्या र कोभिडसँग जुझ्न सक्ने क्षमता चाहिँ सङ्गीतले राख्छ भन्नुभयो।
हजुर।
तपाईँहरू आफैमा चाहिँ आर्थिक रूपमा अलिकति चाहिँ सङ्कट आइलागे जस्तो तपाईँहरू सहयोगको लागि चाहिँ विभिन्न ठाउँमा चाहिँ याचना गर्दै हिँडिराख्नु भएको छ। यो वास्तवमा तपाईँलाई सहयोग माग्नुपर्ने अवस्था को बारेमा अलिकति बताउनुहोस् त।
ए हजुर, ठिक भन्नुभयो हजुर। सहयोग किन भन्दाखेरि पहिला हामीलाई अलिकति राम्रै वातावरण थियो, कलाकारहरूले ठाउँ ठाउँमा यो स्टेज सोहरू हुन्थे अनि स्टेज सो मार्फत केही न केही आर्थिक सङ्कलन हुन्थ्यो। अनि तपाईँको चाहिँ यो एकाडेमिक शिक्षणहरू, शिक्षण संस्था त्यहाँबाट हामी जागिर गर्थ्यौँ। त्यो स्कुलहरूमा जागिर गर्दाखेरि त्यहाँबाट चाहिँ हामीलाई आउँथ्यो, स्यालेरी आउँथ्यो र कतै कतै हामीले इनपुट लगाउँदाखेरि आउटपुट पनि आउँथ्यो हामीलाई। र जे होस् हामीले गरेको अलिकति परिश्रम हामीलाई नुन तेल खानालाई पुग्थ्यो घरमा। तर अहिले चाहिँ अब हेर्नुहोस् र यो सहयोग गर्नुको सहयोग चाहिँ हामीले याचना गर्दै हिँड्नु परिरहेछ। किन भन्दा समय पनि त्यस्तै आयो, हामीलाई कोभिडले पनि अलिकति सतायो। हामीले हाम्रो तर्फबाट त गर्ने काम गरिरहेछौँ, हामी सङ्गीतमा निरन्तर लागिरहेछौँ। तर के छ भने अब यो यस्तो अवस्थामा यो सङ्गीतलाई माथि उठाउन चाहिँ केही हाम्रो यो आमा बुवा, दाजुभाइ दिदीबहिनी तथा सर म्यामहरूले, अफिसियलहरूले, सङ्घ संस्थाका सर म्यामहरूले गरिदिनु भयो भने त हामी यो चिजलाई बचाएर राख्न सकिरहन्थ्यौँ नि त, यो चिजलाई माथि लग्न सकिरहन्थ्यौँ नि त भन्ने कुरा त्यही हिसाबले हामी चाहिँ अलिकति सर सहयोग भन्दै हिँड्नु परेको पनि गुणा हामीलाई बाध्यता छ। हजुर।
तपाईँ एउटा कलाकार, एउटा शास्त्रीय सङ्गीत भनेको एउटा यो सङ्गीतको चाहिँ एउटा मुख्य विधा हो है। शास्त्रीय सङ्गीत बिनाको अरू चाहिँ तपाईँको चाहिँ यो यात्रा अधुरो हुन्छ भन्छन्।
हजुर हजुर हजुर।
तपाईँ दुई चारवटा तपाईँ यो शास्त्रीय सङ्गीतसँग, यो गजलसँग सम्बन्धित यस्ता केही गीतहरू राखिदिनुहोस् न।
हुन्छ हजुर।
यो सङ्गीतमा यसका के भन्छन्, यसका विधाहरू हुँदा हुन्, यसका रागहरू हुँदा हुन्, के के हुन्छन् यसमा सङ्गीतभित्र के के छन् यसका हाँगाहरू?
हजुर। अब हजुर हजुर, अब सुरुमा चाहिँ अब हाम्रो सङ्गीत त सात स्वर नै हो। सात स्वरमा निश्चित स्वरहरू समूह पक्रेर रागहरू धुनहरू बनाउने गरिन्छ। अब विधा जस्तो आधुनिक पर्यो, लोक पर्यो, नेपालको कन्टेक्समा भन्दाखेरि पनि पप पर्यो, चलेको भनेको ऱ्याप चल्छ, तर के छ भने सबै यो शास्त्रीय, लोक, पप, ऱ्याप जे भने पनि यो चाहिँ त्यो अन्तिममा के आउँछ भने यिनीहरू सबैमा सात सुर नै लागेको हुन्छ। सा रे ग म प ध नि, यिनीहरूलाई नै घुमाई फिराई तिनीहरूबाटै आधुनिक गीत पनि बनाइएको हुन्छ। शास्त्रीय सङ्गीतको पनि त्यही तिनीहरू नै युज गरेर गाइएको हुन्छ। लोकगीत, पप गीत, ऱ्याप तिनीहरू नै युज गरिएको हुन्छ। त्यो यति फरक हो। अब अलिक आधुनिक गीत, पप गीत, लोकगीतमा अलिक अब तालहरू तपाईँको चाहिँ चटपटे ताल राखेको हुन्छ, अब कहरुवा ताल, दादरा ताल राखेको हुन्छ भने अब शास्त्रीय गायनमा चाहिँ अलिकति तालहरू पनि विलम्बित ताल, तिन ताल, तपाईँको तिन तालकै तपाईँको विलम्बित, मध्य लय, द्रुत लय गरेर गाइन्छ। त्यो अलिकति भास्ट हुन्छ, त्यो पढ्नै पर्छ। विलम्बित एक ताल, यस्ता हामीले एक ताल, विलम्बित एक ताल। अब तपाईँको ध्रुपदमा चाहिँ तपाईँको त्यहाँ सङ्गत गर्ने होइन, यस्ता कुराहरू आउँछन्। तर अब यो जुन तर के भने यी आधुनिक गीत, लोकगीत, पप गीत भनेको शास्त्रीय सङ्गीतबाटै क्रमानुसार धेरै समय बित्दै गएपछि विकास हुँदै आएका हुन् यिनीहरू।
विकास हुँदै आएका हुन्।
हजुर हजुर।
अब यो जाँदा जाँदै तपाईँ आम सङ्गीत प्रेमी दर्शक महानुभावहरूलाई यो कोभिडसँग लड्न र आफ्नो पेसालाई जोगाउन लागि के गर्नुपर्छ, के सन्देश दिन चाहनुहुन्छ?
हजुर यो एउटा जुन संसारभर नै भनौँ यो आएको छ एउटा कोभिड-19 महामारी, यससँग जुझ्नको लागि पहिलो त हाम्रो स्थानीय सरकार, राष्ट्रिय सरकार भनौँ केन्द्रीय सरकार, उहाँले जे जे निर्देशन दिनुभएको छ, किनभने उहाँले पनि धेरै कुराहरू राष्ट्रका लागि गरिसक्नु भएको छ, उहाँहरूको पहिला त्यो आज्ञा पालन पनि गरौँ। र यसका अलावा हामीले सङ्गीत योग गरौँ, सङ्गीतलाई माया गरौँ, हामीले गीतहरू र गाउँ र अनि खेलकुदमा ध्यान दिउँ, अलिकति बिहान बिहान मर्निङ वाक गरौँ, योग गरौँ। अनि त्यस पछाडि अरू के भन्दाखेरि गीत सङ्गीतहरूको त्यसमा गुनगुनाइरहौँ, तर त्यो प्रेसर नलिउँ, प्रेसर ज्यादा वर्तमानमा जिउँ। अनि यी चिजहरू, अनि त्यो ज्यादा भिडभाडमा नजाउँ होइन, अनि मास्क प्रयोग गरौँ। यी चिजले हामीले अब पक्कै कोभिडसँग केही लड्न चाहिँ मद्दत मिल्छ जस्तो मलाई लागेको छ।
हस्, यो छोटो समयमा तपाईँले आमसंसार.कममा आफ्ना अमूल्य विचारहरू राख्नुभयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
आमसंसार.com यो जुन झापामा यो ठाउँमा एउटा रोल प्ले गरिरहेछ, केमा भन्दा सञ्चार माध्यममा, र यो रोल प्ले तपाईँहरूको अझै यसले रोल प्ले गरोस्। तपाईँहरूले चाहिँ यो सामाजिक आर्थिक पाटाहरू र राजनीतिक पाटाहरूलाई अगाडि ल्याओस्। साथसाथै अब तपाईँहरूले पनि बेला बखतमा साङ्गीतिक पाटाहरूलाई पनि जोड्नुहोला र सङ्गीतको सुर विकास गर्नको लागि खोजी खोजी सङ्गीतकर्मीहरूलाई खोजी खोजी तपाईँहरूले ल्याउनुहोला, बरु सम्पर्कहरू गर्नुहोला अनि ल्याउनुहोस्। यसरी नै समाजमा सबै किसिमको विकास गर्नमा तपाईँहरू यी सञ्चार माध्यमको चाहिँ योगदान रहन्छ भन्दै तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले यहाँसम्म मलाई बोलाएर यहाँ जुन अवसर दिनुभयो यो कुरा राख्न, लागेका कुराहरू राख्न र रागिनी आइडलको बारे पनि कुरा राख्न, जुन यो झापामा यो सुरको विकास, सङ्गीतको विकास, जीवनका लागि सङ्गीत, राष्ट्रका लागि सङ्गीत गरिरहेछ, त्यसका लागि धेरै धेरै धन्यवाद भन्दै भन्न चाहन्छु। हजुर।
नागरिकको संचार आमसंचार.कम।